तर जब उनी भूतहरू, उनी यथार्थवादी प्रतिगामी भूतहरू बिउतेर आएपछि त्यसलाई मन्छाउनको निम्ति, त्यसलाई धपाउनको निम्ति तपाईँ हामी सडकमा हामीले भन्ने गर्थ्यौँ, नेपालको क्रान्ति मौलिक ढङ्गले अगाडि बढ्छ, सडक र सदन जोडिएर नै नेपालको क्रान्ति परिवर्तन अगाडि बढ्छ भन्थ्यौँ र त्यो आज व्यवहारमा रूपान्तरण भएको छ। हामीले सदन र सडकलाई जोडेका छौँ। यो देशका प्रतिगामी यथार्थवादी शक्तिहरू जसले फेरि देशलाई एकचोटि पछाडि फर्काउने दुस्साहस गरेका छन्, दसौँ हजार नेपाली जनताले बलिदान गरेर ल्याएको संविधान सभा र त्यसमार्फत बन्ने अग्रगामी संविधानलाई अपहरण गरेर फेरि त्यही 47 सालको खोस्टो नयाँ कलेबरमा नयाँ खेलमा हामीलाई थपर्ने जमर्को गर्दैछन्। त्यसका विरुद्धमा हामीले संविधान सभाबाट विद्रोह सुरु गरेका छौँ। एमाले र काङ्ग्रेसका मान्छेहरू कोही यहाँ हुनुहुन्छ भने तपाईँहरूले जसले हामीलाई आज फेरि बन्द हडताल गर्यो भनेर मिडियामा शब्द सराप गर्नुभएको छ, हामी तपाईँलाई प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूका नेताहरूको यही कुबुद्धि हुने हो भने यो देशमा फेरि हिन्दुत्वको झन्डा बोकेर ज्ञानेन्द्र शाह आयो भने तपाईँहरू के गर्नुहुन्छ? अब हामीले कहिले पनि बन्द हडताल नगर्ने भनेर ज्ञानेन्द्र शाहलाई फेरि तपाईँ स्वीकार्नुहुन्छ? स्वीकार्न सकिँदैन। त्यसैले हामीले भनेको शान्ति नेपाल भनेको, बन्द हडताल मुक्त नेपाल भनेको, अग्रगामी सङ्घीय गणतान्त्रिक नेपाल भनेको।